अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रास्वपाका नेता कार्यकर्ता, रास्वपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रास्वपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु? जो भए पनि हुन्छ।
नगरबाट प्रधानमन्त्री बनाउने र नक्खुबाट सभापति बनाउने त्यसको लागि होइन भनेर मैले उहाँहरूलाई चाहिँ यो जुन वर्गको कारणले उहाँहरू आज त्यहाँ यो पदमा हुनुहुन्छ, उहाँका मुद्दाहरू नै सम्बोधन गर्नुहुन्न भने त त्यसको के औचित्य छ?
यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन। यस्तो व्यक्ति है, कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ।
छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
आफै बाघ बन्ने, आफै स्याल हुने, काम नगर्दा के हो मन्त्रीज्यू?
हेर्नु, तपाईँले एउटा व्यवहार, आफ्नै पनि व्यवहार हेर्नु त, कतिजनाले कतिवटा क्वेसन सोधे एकचोटि हेर्नु।
स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन। त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भने सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैन, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् यो देशमा।
प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को सिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन्।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ?
होइन, प्रधानमन्त्रीको अनुहार हेर्नलाई मात्रै प्रतिपक्षले बोलाएको भए त त्योभन्दा सान्दर्भिक नै हुन्थ्यो, तर त्यसको लागि होइन। हामीले देशको सीमा मिचेको संवेदनशील विषयमा चाहिँ हामीले उहाँलाई प्रश्नको उत्तर दिनलाई बोलाएका हौँ। त्यो चाहिँ उहाँले दिन सक्नु भएन। सायद उहाँसँग उत्तर छैन, किनभने वास्तविक रूपमा यत्रो लामो समय उहाँ चाहिँ सदन नआइरहँदा अध्ययन गर्नुभयो होला, नेपालले काहीँ पनि भारतको सीमा मिचेको छैन भन्ने लाग्यो होला, त्यही भएर उहाँ जवाफ छैन, जवाफ नभएपछि किन जवाफ दिने भन्ने।
आजको न्युज मलाई लाग्छ सम्माननीयज्यू कति मिनट कति सेकेन्ड सदनमा आइदिनु भयो भन्ने न्युज होला। यो मैले अस्ति नै पनि भनेको थिएँ, एउटा ल्यारी लेभिन्सनको मुभी छ वाक the डग भन्ने, होइन?
दुई तिहाई नि त मान्यज्यू, मन्त्रीज्यू, दुई तिहाई हो नि त तपाईँको काँधमा।
तपाईँको प्रश्न के भन्नुहोस् त? प्रश्न के होइन, काम गर्नु पर्यो भन्ने प्रश्न होइन, के काम भयो?
काम गर्नु पर्यो भट्टाभट।
यसलाई संसदमा उठाएर यसलाई व्यवस्था
ल ल ल साथीहरू, ल thank you, thank you, ल।
धन्यवाद, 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 धन्यवाद।
जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गरिन्छ। आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जलेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ।
हामी एकमुष्ट आएर बरु आत्मदाहले मात्रै यो सरकारले सुन्छ भने हामी आत्मदाह गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बिरामी, त्यो दौलत थापाको श्रीमतीले त के भन्नुभयो भने म यो बेडमै मेरो श्रीमानलाई सिंहदरबार अगाडि लान्छु र म त्यहीँ उहाँ र म दुवैजना हामी आफैलाई आगो लाउँछौँ भन्ने किसिमको मानसिक रूपमा मान्छेहरू विक्षिप्त भइसक्यो। र यो आत्मदाहको घटना जुन तिनवटा घटना हामीले देख्यौँ त्यसपछि चाहिँ झन् मान्छेमा त्यो किसिमको एकदमै मानसिक विचलन पनि आइरहेको छ। त्यही भएर राज्य चाहिँ यो समयमा थप जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने बेला सदनमा प्रतिपक्षी दलका नेतालाई तपाईँको पूर्व सूचित गर्नुपर्ने स्थिति हुन्छ, अथवा सभापति तपाईँको वर्तमान तपाईँको सत्तापक्षीय सभापतिले बोल्दै गर्दा हुँदाखेरि अथवा सम्बोधन गर्नुहुने सदनमा हो भने पनि त्यतिखेर प्रमुख प्रतिपक्षी दलका तपाईँको नेताको उपस्थिति खोज्छ। यो हाम्रो अभ्यास हो।
एउटा भिजे भन्ने एउटा बनाएको छ, एउटा टिकटकमा आइडी नै छ, सरकारी पैसाबाट बनाएर अनि कसको चरित्र हत्या गर्नुपर्ने हो, एआईको साउन्ड राखेर पुरै काम गरिराखेको छ।
सरकारी पैसाबाट ज्ञानेन्द्र शाही नाम यो दोहोरो चरित्रको भनेर भन्ने त भिडियो आउँछ एआई आवाजमा।
हो, त्यो एआई आवाज, त्यो यिनीहरू हुन्।
उहाँ सदनमा आइदिनुहोस्, हामीलाई एकछिन दर्शन दिनुहोस् र जानुहोस् भन्ने हाम्रो माग पनि होइन, हाम्रो इच्छा र रहर पनि छैन। त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पर्ने विषय हो। उहाँले त्यो गर्नुलाई त आँट पनि चाहिन्छ, राजनीतिक साहस पनि चाहिन्छ र राजनीतिक पोलिटिकल will र करेज दुइटै चाहिन्छ। त्यो उहाँमा छैन जस्तो लाग्यो। आज उहाँ आएर जसरी जानुभयो।
मान्छे तर्साउने रास्वपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने।
उहाँ चाहिँ त्यहाँ टिचर हुनुहुँदो रहेछ, करार जागिरबाट उहाँलाई निकालिएको रहेछ। अनि उहाँको चाहिँ पढाइको मास्टर्स गर्नुभएको व्यक्ति, पढाइको सिलसिलामा एकदमै धेरै उहाँको चाहिँ लोन भइसकेको रहेछ होइन। अनि त्यसको पीडाले अब जागिर पनि गइसकेपछि र सुनवाई गर्ने मौका पनि नपाइसकेपछि चाहिँ उहाँले आत्मदाह गर्नुभयो। के फरक थियो र काठमाडौँको घटना र त्यो घटनामा?
छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। संसारभरि छरिएका नेपालीलाई भन्छु, मलाई प्रमाण देखाइदिऊ जहाँ कि मैले ट्राफिक नियम मान्नु हुँदैन भनेर आज भने प्रमाण देखाइदिऊ। तर बरु मैले के भनेको छु अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण। कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्ने हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
पूर्व उपसभामुख इन्दिरा राणा मगरसँग संसद भवन केही अगाडि जमघट भएको छ। केही बेरमा कुराकानी गर्नेछौँ। सांसद इन्दिरा राणा मगरसँग कुराकानी गर्दै हुनुहुन्छ प्रधानमन्त्री बालेन शाह। केही बेर अगाडि पार्टी सभापति रवि लामिछाने पनि आइपुग्नु भएको थियो। सांसद रवि लामिछाने, पार्टी सभापति रवि लामिछाने पछि सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाह पनि आइपुग्नु भएको थियो।
गरिबको चमेली बोलिदिने भएन त प्रधानमन्त्री भन्ने प्रश्न गरिसके पनि प्रधानमन्त्रीले चुपचाप लागेर उहाँ बाहिरिँदै गरेको यो संसद भवनभित्रको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ।
तर मुस्कुराउँदै प्रधानमन्त्री निस्कनु भएको छ यहाँबाट।
दर्शकवृन्द हेर्न सक्नुहुन्छ यति बेला उहाँ बाहिर निस्किसक्नु भएको यो दृश्य।
अर्को राजनीतिकरण केलाई भनिन्छ भने स्पष्टका साथ क्लियर छ। अर्को राजनीतिकरण केलाई भनिन्छ भने छानबिन समिति बनाए भन्ने अपराधी र बिचौलियासँग सम्बन्ध जोडिएको प्रमाण बाहिरिएपछि छानबिन समिति बनाउने आफैले बनाउने, छानबिन समितिका सदस्यले आफैले थर्काउने, त्यो समितिको रिपोर्ट आफै लुकाउनेलाई राजनीतिकरण भनिन्छ। र अर्को राजनीतिकरण के भनिन्छ भने स्पष्टका साथ अर्को राजनीतिकरण भनेको हिजो सत्तामा नहुँदा तलब भत्ता चाहिँदैन, अगाडि पछाडि ट्याटा र टोइटोइ सुरक्षाकर्मी चाहिँदैन भन्ने, तर आफू सत्तामा पुगिसकेपछि सुरक्षाकर्मीको लावा लस्कर लिएर गुड्ने र कुद्ने जुन तपाईँको प्रवृत्ति छ त्यो प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। कर्णालीको भिरमा अट्किएको मान्छेलाई बचाऊ, आगलागी पीडित भएको मान्छेलाई बेलामा उपचार गराऊ भन्नेलाई राजनीतिकरण भनिँदैन। त्यो भए हुनाले राजनीतिकरणको असली परिभाषा यो हो। त्यो भए हुनाले अहिले पनि म सरकारलाई भन्न चाहन्छु, ट्राफिक नियम अहिले पनि हामीले संसदमा होइन कुनै मिडियामा तपाईँ हामीलाई देखाइदिनुहोस् ल, ट्राफिक नियम मान्नु हुँदैन, त्यसलाई उल्लङ्घन गर्नुपर्छ भन्ने हामीले कहीँ भनेका छौँ? सुन्नु भएको छ कहीँ? संसदको रेकर्डमा होस् या पत्रकार सम्मेलनमा होस् कहीँ भनिएको छ? कुनै सार्वजनिक कार्यक्रममा? हामीले त सिर्फ यति मात्र भनेका हौँ कि जुन प्रहरीहरूको व्यवहार छ त्यो व्यवहारलाई रुखो व्यवहार नगर्नु, जनतालाई बाँच्ने अधिकार देऊ भन्ने विषयवस्तु लिँदाखेरि आज स्वयं आफ्नै पार्टीका कार्यकर्ता गएर न्यु रोडमा पार्किङ गर्ने, सबै पार्टीका कार्यकर्ता, कसैले पनि जेब्रा क्रसमा पार्किङ गर्दैन, त्यो पुरै 20-25 जना सुन्ड मुन्ड टिओबी ग्याङहरू लगेर पार्किङ गर्ने, त्यो पार्किङ गरेको भिडियो बनाउने, अनि हेर सर्वसाधारणले गरे भनेर। सर्वसाधारणहरू त्यति तपाईँहरू जस्तो बेकुफ छैन, सिंहदरबार जलाउने लेभलका सर्वसाधारण छैनन् यो देशमा। सबै नेपालीहरू टिओबी हुन सक्दैन, त्यो भए जनता त्यो छैनन्। अनि यसरी अल्गोरिदम फैलाएर मान्छेको चरित्र हत्या गर्ने। संसारभरि छरिएका नेपालीलाई भन्छु, मलाई प्रमाण देखाइदिऊ जहाँ कि मैले ट्राफिक नियम मान्नु हुँदैन भनेर आज भने प्रमाण देखाइदिऊ। तर बरु मैले के भनेको छु, ट्राफिक नियम मान्नुपर्छ, सबैलाई समान हुनुपर्छ। आज कुनै नागरिकलाई ट्राफिक नियम उल्लङ्घन गरेको बेला कारवाही हुन्छ भने देशको गृहमन्त्री र प्रधानमन्त्रीले सिटबेल्ट नलगाएर गाडी चलाएपछि कारवाही चाहिँ किन हुँदैन? मैले यो प्रश्न गरेको र यो प्रश्न गरिरहन्छु। र कसले अल्गोरिदम फैलाउँछ, कसले विरोध गर्छ, त्योसँग हामीलाई कुनै मतलब छैन। मतलब सत्यसँग छ, सत्यसँग बोलिन्छ, किनकि हाम्रो ठाउँका दाजुभाइ तथा दिदीबहिनीहरू मरेका छन्। र अर्को एउटा विषयवस्तु जबरजस्त के छ भने 20-25 हजार रुपियाँ कमाउनका लागि आज मान्छे दुबई र कतार र खाडी मुलुकमा जान्छ। 20-25 हजार रुपियाँ नेपालमा महिनाको सागका मुठा बेच्नेले, चटपटे र पानीपुरी बेच्नेले पनि कमाउन सक्छ यो काठमाडौँ सहरमा, सहरका धेरै ठाउँमा। तर हामीले स्पष्ट के भन्यौँ, उनीहरूको वैकल्पिक व्यवस्थापन गर, रोडमा राखेर तपाईँको साना व्यवसायीहरूलाई र फुटपाथमा राखेर व्यापार गरेर आजसम्म हामीले भनेका छैनौँ। तर के भन्यौँ, त्यसका लागि सडकभन्दा बाहिर सार्वजनिक स्थल, सार्वजनिक पार्कहरू, टुडीखेल जस्ता ठाउँहरूमा नगर प्रहरी राखेर त्यसको व्यवस्थापन गरेर उनीहरूलाई बेच्न देऊ, उनीहरूलाई आफ्नो जीवन पाल्न देऊ भन्यौँ। के हामीले गलत भन्यौँ? अनि यो भन्दाखेरि अल्गोरिदम फैलाएर के भन्छन्, तिमीहरूले त ट्राफिक नियम उल्लङ्घन गर्नलाई कारवाही गर्नु हुँदैन भनेर भन्यो भन्छ। र अर्को गणेश नेपालीको कुरामा तपाईँले संसारको कुन डक्टरले भन्छ अहिले गएर नेपालको कुनै पनि मेडिकलमा सोध्नुहोस्, म त्यसको विशेषज्ञ होइन तर मैले परामर्श लिन सक्छु नि त। कुनै पनि डक्टरलाई, कुनै पनि चिकित्सकलाई गएर सोध्नुहोस्, आज आफ्नो शरीरमा आगो लगाएर जलन गरेको मान्छेलाई अपराधी पक्रे जसरी घोक्र्याउँदै ल्याएर तपाईँको 300 मिटरभन्दा पर तपाईँको एम्बुलेन्समा हालेको छ। र अहिले पनि मेडिकल रिपोर्टमा के छ भने यदि त्यो मान्छे केही कारणले मऱ्यो भने त्यो घोक्र्याएर हिँडाएका कारणले मरेको छ। किनभने शरीर त बाहिर मात्र जलेको देखिने होइन नि त, शरीर त भित्री भाग जल्छ नि त, मुटु, कलेजो, फोक्सो, किडनीहरू। त्यो हिँडिसकेपछि उसको शरीरबाट त्यो अङ्गहरूले तपाईँको काम गर्न छोडेको अवस्था छ। यो नेपालका कुनै पनि चिकित्सकले भन्छन्, गएर सोद्धा हुन्छ। र अनि जलनको बिरामीलाई चाहिँ कहाँ उपचार गर्छन् गृहमन्त्रीज्यू? थाहा छ कि छैन कि साक्क सुक्क छ? थाहा छ भने जलनका बिरामीलाई किर्तिपुरको जलन अस्पतालमा उपचार गराउँछ। र कहिल्यै पनि जलनका बिरामीलाई उपचार गर्ने ठाउँ भनेको किर्तिपुरको जलन अस्पताल हो, वीर अस्पताल होइन। यदि तपाईँको त्यो मान्छे गणेश नेपाली भाइ बाँच्ने सम्भावना थियो भने आज उनलाई इन्डिया लगेर बचाइन्थ्यो भने इन्डिया किन नलगेको? किनभने मृत्यु त बिहान 12-11 बजे घोषणा गरे हो, झन्डै 24 घन्टा भन्दा पनि झन्डै 18 घन्टा त बाँकी थियो नि, 15-16 घन्टा त बाँकी थियो नि त, 2 घन्टामा दिल्ली पुगिन्छ, किन लगिएन? यदि त्यो बिरामी अगाडि नै त्यो गणेश भाइको मृत्यु भएको हो भने राति 12 बजी चाहिँ एयरपोर्टमा गएर नाटक मञ्चन किन गरेको? त्यो भावनाले यसको प्रश्नको जवाफ हामीले खोजेका हौँ र खोज्छौँ, चाहे जति विरोध गर्नुहोस् यसको जवाफ खोज्छौँ। र विदेशमा रहेका नागरिक दाजुभाइलाई भन्न चाहन्छु, नेपालको सत्य कुरा नबुझी मिडिया र टेलिभिजनमा आएका कन्टेन्टका आधारमा यदि तपाईँले आफ्नो पर्सेप्सन बनाउन सक्नुहुन्छ भने त्यो चाहिँ सत्य नहुन पनि सक्छ। त्यो भावनाले अहिले पनि अपिल गर्न चाहन्छु। र अनि अब पार्किङ कहाँ गर्ने? पार्किङ अहिले 100 दिनमा सरकारले पार्किङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन, तर त्यसको सुरुवात त गर्नु पऱ्यो नि त। कहाँ पार्किङ गर्ने? गाडीमा लाखौँ रुपियाँ जनताले कर तिर्छ, तर पार्किङ गर्ने ठाउँ छैन कि टाउकोमा पार्किङ गर्ने? त्यो भावनाले पार्किङको व्यवस्था गरियोस्। यदि अहिले गर्न सकिँदैन भने त्यसको पूर्वाधार निर्माण गर्नका लागि त अहिले काम र कार्यक्रमहरू त सुरु गर्न सकिन्छ नि त। अहिलेको बजेटमा त त्यस्तो कार्यक्रम कहीँ पनि आएन। त्यो भावनाले यसरी जानुहोस् भन्ने विषयवस्तु हो। अब यति विषयवस्तु उठाउँदाखेरि अब होइन ज्ञानेन्द्र शाहीले पार्किङ जता पाए त्यतै गर भन्यो भनेर घर घरमा गाडी ल्याउने, मान्छे तर्साउने, रासपाका नेता रवि जयसवालको गाडी त प्रमाणितै भइसक्यो। यस्तो काम गर्ने, अब भोलि मान्छे कसैले गाडीले हानेर मार्यो भने यिनीहरू त अब के गर्ने भए? फेरि गाडी चलाएर एकजना मान्छे मार्ने भए अनि भन्ने भए मान्छे मर्दा कस्तो हुन्छ थाहा पाइस् भन्ने भयो क्या यिनीहरू। यस्तो किसिमको अराजकता यो टिओबीमा सुहाउँछ, राज्य सञ्चालन गर्न सुहाउँदैन यस्तो गतिविधि है। कुनै ग्रुप बनाउन, टिओबी ग्याङ चलाउन त्यो चाहिँ सुहाउँछ, तर राज्य सञ्चालन गर्न सुहाउँदैन।
नेताका घरमा, मिडियाका चर्चित हाउसहरूमा गएर पार्किङ राखिएको छ। कसको गाडी भन्ने पनि थाहा छैन, रासोपाकै नेताहरूको गाडी भन्ने आयो। राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै त्यसरी नै आतङ्क मचाउने, गाडी आतङ्क काठमाडौँमा मचाइदिने हो भने यो देश कसरी चल्छ त?
अब त्यो त उहाँहरूलाई नै सोध्नुहोस्, मैले किन सोध्नु पर्यो? मैले त प्रश्न गर्ने होइन, छानबिन किन आवश्यक होइन?
अनि छानबिन गर्न आवश्यक छ छैन? सामान्य चिट काटेर छोडियो।
जस्तै के गरे यिनीहरूले, पहिला गाडी राखे, त्यसपछि यातायात व्यवस्थापकीय कार्यालयको सर्भर डाउन गरे। तपाईँलाई थाहा छ कि छैन हिजो सर्भर पुरै डाउन थियो, किनभने यातायात व्यवस्था विभागमा त हेर्न सकिन्छ नि त त्यो गाडी कसको भनेर थाहा पाइहाल्छ भने सर्भर डाउन गरे। म अहिले पनि भन्छु, साथीहरूले अहिले पनि केही माल खाएरै काम गर्छन् कि क्या? यस्तो बुद्धि चाहिँ कहाँबाट आउँछ?
ए भनेको सिंहदरबारतिर त्यो सुल्फाको बास्ना आउन थाल्यो।
सुल्फे
होइन, नत्र यस्तो गतिविधि कसैले गर्छ? राज्यको अभिन्न सर्भर डाउन गर्ने अनि गाडी ल्याएर पार्किङ गर्ने, त्यो पनि प्रहरीकै गाडी चढेर आएर पार्किङ गर्ने रे क्या फेरि,
गगन थापा घर अगाडि त प्रहरीकै गाडीमा आएर प्रहरीकै गाडीमा फर्किनु भयो अरे।
प्रहरीकै गाडी आउने, प्रहरीकै गाडीमा फर्किनु। अनि त्यो मान्छे को हुन् भन्दाखेरि सर्भर डाउन गरिदिने, अहिलेसम्म पुलिसले रिपोर्टै नदिने। प्रहरी साथीलाई मेरो अपिल छ, दसौँला जोडी बिन्ती छ, तपाईँ सबैको साझा प्रहरी हो, कुनै सत्ताको गुलाम होइन।
मान्छे यो के कारणले त्यस्तो?
त्यो भए हुनाले प्रहरी साथीहरूलाई अपिल छ, सत्य कुरा बाहिर ल्याउनुहोस्। हिजो कसरी कुटियो भन्नुहोस् त? एकजना अभियन्ता के छ भनेर सोध्न मात्रै गएको हुन्, उनलाई पक्राउ गर्नु पर्ला, राज्यले पक्राउ गर्ला, तर पक्राउ गरेर अनुसन्धान गरेर राख्ने पो, बङ्की बङमुट्की लगाएर कुट्ने हो। अनि प्रहरी र गुन्डामा के फरक भयो त त्यसो भने?
गुन्डा र प्रहरीमा केही पनि फरक भएन। गुन्डाले पनि कुट्छ, प्रहरीले पनि कुट्छ। प्रहरीले त नियन्त्रणमा लिने हो, त्यो लात्ती लात्तीले बजार्ने हो र सम्बन्धित त्यो इन्सपेक्टरलाई कानुनी कारवाही होस्। म आज पनि भन्छु त्यो मान्छेलाई कारवाही हुनुपर्छ, किनभने कुट्न पाइँदैन। किन नियन्त्रणमा लिन पाइन्छ, सार्वजनिक स्थलमा नियन्त्रणमा आइसकेको व्यक्तिलाई कुटपिट गर्न पाइँदैन, किनभने त्यो मान्छेले सिंहदरबार जलाएको होइन।
तपाईँले यो कुरा उठाउँदाखेरि त यो गृहमन्त्रीको जुन छानबिन समिति बन्यो नि, पहिले पहिले पनि लुकाइन्थ्यो, अब समितिले प्रतिवेदन बुझायो, त्यो प्रतिवेदन कहाँ छ कस्तो छ
अनि गृहमन्त्रीले स्पष्ट भन्नुभयो त, गृहमन्त्रीको दीपक भट्टसँग नाम जोडियो, दीपक भट्टसँग अरूको नाम जोडिया मान्छे अहिले जेलमा छन्, तर उहाँ चाहिँ फेरि गृहमन्त्री भइसक्नु, उहाँले आफै छानबिन समिति बनाउनु भयो। अनि आफै गोर्खामा भन्नुभएको छ त भिडियो, मलाई छानबिन समितिका मान्छेलाई मैले थर्काएँ, तेरो पनि सम्पत्ति छानबिन गरिदिउँ भनेपछि डराएँ भन्नुभएको छ, थर्काउनु भयो। अनि त्यो आफै लुकाउनु भयो। अनि त्यसलाई भन्छ गृहमन्त्रीज्यू राजनीतिकरण, कर्णालीको भिडमा अट्किएको मान्छेलाई उद्धार गर्ने हेलिकप्टर पठाऊ भने राजनीतिकरण होइन।
भनेको यो आदर्श पारदर्शिताका कुराहरू भन्ने चाहिँ भन्ने।
राम्रो गरोस्, जनताले जिताएको हामीले साथ दिएका छौँ, देशको गृहमन्त्रीलाई हामीले मान्दिनँ भनेका छौँ, मानेर त गृहमन्त्री हो भनिरहेको छौँ। तर तपाईँले यो नाटक मञ्चन गर्ने, अपराधीकरण गर्ने, यो तपाईँको सिर्फ मिडियामा आएर त्यो भिडियो कति चल्छ भनेर हेर्नका लागि गतिविधि नगर्नुहोस्।
अनि तपाईँले सदन जलाउने पनि भन्नुभयो नि, त्यो टिओबी भनेपछि अब त्यही कनेक्सन त्यही होला होइन?
मैले भने होइन, राष्ट्रिय मानवाधिकार आयोगले भने हो, टिओबीहरूले नै संसद जलाएको र सिंहदरबार जलाएको।
तपाईँले यो कुरा संसदमा उठाउँदै गर्दाखेरि सत्ता पक्षकै सांसदहरू तपाईँमाथि खन्निनु भयो, नमिलेर मात्रै होला त्यो मर्यादाले गर्दा, नत्र त अब प्रतिवाद त उहाँहरूले पनि गरिरहनु भएको छ।
उहाँले गर्नुभयो। अब स्पष्ट कुरा त्यो भए हुनाले अहिले पनि के भन्न चाहन्छु, हामी सरकारको विरोध गरिरहेछौँ, सरकारलाई सजग होस्। बहुमत तपाईँहरूले मात्र ल्याएको होइन, हिजोका सरकारले पनि बहुमत ल्याएका थिए। जनताको काम नगर्दा भदौ 23-24 भयो, बहुमतको दम्भ देखाउँदा। अहिलेको सरकारलाई अपिल गर्न चाहन्छु, अहिले यो सरकार फेल भयो, यो सरकार फेल भयो भने यो पुस्ता फेल हुन्छ, त्यो भएर फेल हुने छुट तपाईँलाई छैन। तपाईँलाई कहाँ साथ दिनुपर्छ हामी दिइरहेछौँ, राम्रो काम गरे हामी साथ दिइराखेका छौँ। तर तपाईँहरू के गर्नुहुन्छ? गलत काम गर्नुहुन्छ। अब हेलिकप्टर पठाइदिए कर्णालीको भिरमा, यस्तो किन गरेको? मान्छे मरिसकेको छ या जीवित छ थाहा छैन, न इन्डिया लिनु छ न केही गर्नु छ। एयरपोर्टमा राति राति स्टन्ट किन गरे भनेर सोद्धा देशभरिको यिनीहरूको अल्गोरिदम प्रयोग गरेर एउटा भिजे भन्ने त यिनीहरूले वेबसाइटै बनाएका छन् सरकारी पैसा, अनि मान्छेको चरित्र हत्या गर्ने एउटा भिजे भन्ने एउटा बनाएका छन्, एउटा टिकटकमा आइडी नै छ सरकारी पैसाबाट बनाएर, अनि कसको चरित्र हत्या गर्नुपर्ने हो, एआईको साउन्ड राखेर पुरै काम गरिराखेका छन्।
भिजे। सरकारी पैसाबाट हो। ज्ञानेन्द्र साई नाम यो दोहोरो चरित्रको भनेर भन्ने त भिडियो आउँछ एआई आवाजमा।
हो, त्यो एआई आवाज, त्यो यिनीहरू हुन्, यिनीहरूले सञ्चालन गर्छन्।
तपाईँले टिओबीको सदस्यहरू भन्नुभयो, टिओबीको सदस्य भनेर ठ्याक्क चाहिँ कसलाई चिन्न सकिन्छ?
यो मानवाधिकार आयोगले जसलाई भनेको छ त्यसलाई। हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you, thank you.
कहाँ भन्न मिल्छ त नि, 4-4 घन्टा धेरै कुरा भयो, सम्पूर्ण समसामयिक विषयका सबै कुरा भए। खुलासा तपाईँहरूले गरिसक्नुभयो, मलाई नसोधी, अब मलाई फेरि उल्टो सोध्नुहुन्छ। हस्, क्वेसन
यो सञ्चार गृह अगाडि जसरी गाडी पार्किङ गरियो नि, यो विषयमा सामान्य चिट काटेर छोडियो। तपाईँ त पूर्व पत्रकार पनि, छानबिन हुनुपर्छ पर्दैन?
पर्छ नि, पार्टीले भनिसक्यो, विज्ञप्ति निकाले। सबभन्दा पहिला हामीले नै भन्यौँ यो गलत चिज हो, यो हुनु हुँदैन, छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ, हामीले भनेका छौँ, हामी त्यसमा अडिग छौँ।
सहज, सबैले यो विषयमा चाहिँ नि शङ्काका दृष्टिले रासोपालाई नै हेरिराखेको छ, अहिलेको सरकारको नेतृत्वलाई हेरिराखेको छ।
हजुर,
र अर्कातर्फ तपाईँले बेलैमा विज्ञप्ति जारी गर्न लगाउनु भयो भन्ने छ, महामन्त्रीको तर्फबाट आएको छ र त्यो बुद्धिमत्तापूर्ण भयो भन्ने पनि छ। भनेपछि यहाँ अब छानबिन त गर्ने, कसले गर्ने? साँझ बखत छाडियो, 500को चिट काटियो, छाडियो। अब मान्छे के भन्दैछन् भने प्रधानमन्त्री निवासको बाटोमा ठ्याक्क गेट अगाडि ढोका छेक्ने गरी हामी राख्छौँ, 500को चिट काट्ने हो, साँझ लिएर जान्छौँ भन्न थालेका छन् क्या।
अब यस्तो छ, एउटा कुरा के हुन्छ भने त्यस्तो होइन, पार्टीले एकदमै गम्भीरतापूर्वक जुन विज्ञप्ति प्राप्त भएको छ, पार्टीले भनेको छ, त्यसमा गम्भीरता तपाईँहरूले हेर्नुभयो होला, हामीले जुन ढङ्गले त्यसमा भनेको छौँ।
जसले जे गर्दा नि हुने भयो क्या यहाँ।
त्यस कारणले यसलाई अब इन्स्ट्यान्टली के गरियो, तत्काललाई के गरियो त्यो बेग्लै कुरा हो, तर यो घटनालाई हेर्ने दृष्टिकोण पार्टीको त स्पष्ट छ। त्यस कारणले यो स्पष्ट दृष्टिकोणका साथ हामी यसमै अडिग छौँ। तत्काललाई छोडियो कि समाइयो कि के मुद्दा लाग्यो कि लागेन त्यो बेग्लै कुरा हो, तर इन्टायर यो जुन प्रवृत्ति भयो, जुन चिज देखियो त्यो अस्वाभाविक भएको हुनाले यसप्रति पार्टी जुन विज्ञप्ति मार्फत पार्टीले भनेको छ, पार्टी यसमा अडिग छ।
रासोपा नेता कार्यकर्ता पर्दाखेरि त्यो कारबाही हुन्छ? कालो सिसा छोडिदिनु दिदी, कालो त्यो सामान्य कुरो हो क्या। त्यो रासोपाकै नेता कार्यकर्ता परे भने कारबाही हुन्छ हुँदैन?
किन हुँदैन? त्यस्तो पनि प्रश्न हो र। रासोपाका नेता कार्यकर्ता, रासोपा त्यो पार्टी हो जसले सबभन्दा पहिला आफ्नो सांसदलाई 72 घन्टाभित्र कारवाही गरेको। रासोपालाई यो प्रश्न सोध्नुहुन्छ किन नहुनु? जो भए पनि हुन्छ, त्यस्तो छुट्याइँदैन।
तर तपाईँको मन्त्रीको कालै सिसा छ अहिले पनि, उहाँ प्रश्न सोद्धा
हटाउनु होला, हटाउनु होला। कुन मन्त्रीको हो, ट्राफिक प्रहरीले मजाले राखेर त्यो उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ, त्यो ठुलो
खुट्टा भाँच्ने मन्त्रीको।
सर, जो तपाईँहरूको भेटघाटलाई लिएर विभिन्न किसिमका समाचारहरू आएका छन्, अलिकति ठ्याक्क पुष्टि गर्नुपर्ने दायित्व पनि होला, दिन मिल्ने जति तपाईँहरूको बिचमा संवाद के के भएको, त्यहाँ 4 घन्टा लामो समय बस्नुभयो।
कुरा भएन। हामीले सम्पूर्ण विषयमा विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नुपर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन् ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा, राजनीतिक दुईटा शीर्ष नेताबीच हुने जुन राजनीतिक छलफल छ त्यो राजनीतिक छलफल त्यही ढङ्गले अगाडि बढेको एकदम सौहार्दपूर्ण राम्रो छलफलका रूपमा परिणाममुखी छलफल गऱ्यौँ। हस्, धन्यवाद साथीहरू।
सुकुम्बासी अब रुनु पर्दैन, सुकुम्बासीले अब आँसु झार्नु पर्दैन सभापतिज्यू।
हस् साथीहरू, है।
दर्शकवृन्द, भर्खरै मात्र हामीले रास्वपा सभापति रवि लामिछानेसँग संवाद गरेका छौँ, केही प्रश्नहरू राखेका छौँ, खास गरेर संसार शाह बालेन आफै सदनमा उपस्थित हुनुभएको दृश्य पनि आयो। सभापति रवि लामिछाने र स्वयं प्रधानमन्त्री बालेन शाह एकसाथ सदनमा आइरहँदा तपाईँहरूको डिमान्ड पुरा भयो त?
हाम्रो डिमान्ड त्यो नै थिएन, उहाँलाई रहर लागेर हेर्न कसले हामीले माग गरेका छौँ र छैन नि। हामीले त उहाँको अभिव्यक्ति र जवाफ मागे हो। नेपालले भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्तिमा उहाँको जवाफ मागेको हो। उहाँ सदनमा आइदिनुहोस्, हामीलाई एकछिन दर्शन दिनुहोस् र जानुहोस् भन्ने हाम्रो माग पनि होइन, हाम्रो इच्छा र रहर पनि छैन। त्यो प्रधानमन्त्रीको जिम्मेवारीमा पर्ने विषय हो। उहाँले त्यो गर्नुलाई त आँट पनि चाहिन्छ, राजनीतिक साहस पनि चाहिन्छ र राजनीतिक पोलिटिकल will र करेज दुइटै चाहिन्छ। त्यो उहाँमा छैन जस्तो लाग्यो। आज उहाँ आएर जसरी जानुभयो त्यो ठिक होइन।
तर प्रतिपक्षले त प्रधानमन्त्री सदनमा कहिले आएनन्, उपस्थित भएनन्, अहिले प्रधानमन्त्री आइसक्नुभयो, अब त रोइकराई नगर्दा हुन्छ नि भनेर चाहिँ सत्ता पक्षले फेरि तपाईँहरूलाई भन्दैछन्।
होइन, प्रधानमन्त्रीको अनुहार हेर्नलाई मात्रै प्रतिपक्षले बोलाएको भए त त्योभन्दा सान्दर्भिक नै हुन्थ्यो, तर त्यसको लागि होइन। हामीले देशको सीमा मिचेको संवेदनशील विषयमा चाहिँ हामीले उहाँलाई प्रश्नको उत्तर दिनलाई बोलाएका हौँ। त्यो चाहिँ उहाँले दिन सक्नु भएन। सायद उहाँसँग उत्तर छैन, किनभने वास्तविक रूपमा यत्रो लामो समय उहाँ चाहिँ सदन नआइरहँदा अध्ययन गर्नुभयो होला, नेपालले काहीँ पनि भारतको सीमा मिचेको छैन भन्ने लाग्यो होला, त्यही भएर उहाँ जवाफ छैन, जवाफ नभएपछि किन जवाफ दिने भन्ने पनि भयो होला।
आज मात्रै यहाँहरूको दलको मान्यज्यूले पनि निकै चर्को आलोचना गर्नुभयो, खास गरेर ज्ञानेन्द्र शाहीजीको अभिव्यक्तिलाई लिएर पनि निकै टिकाटिप्पणी भइरहेको छ।
हजुर हजुर,
यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ उहाँको अभिव्यक्तिहरू?
त्यो त उहाँको अभिव्यक्ति अब जनताको आवाज बोल्ने नेतृत्व हो, उहाँले जनताकै आवाज राख्नु भएको छ र हामी प्रतिपक्षमा रहिरहँदा जनताको पीडा बोल्ने हो, आक्रोश बोल्ने हो, सायद त्यही नै गर्नुभयो। त्यसैले त्यसमा केही छैन।
मान्यज्यू, तपाईँ हिजो एकजना जेनजी घाइतेलाई भेट्न जानुभएको थियो, उहाँको अवस्था के छ र उहाँहरूले के भनिराख्नु भएको छ?
हजुर, एकदमै जटिल अवस्था छ। जेनजीको घाइते परिवार र शहीद परिवारमा अत्यन्तै धेरै आक्रोश छ र सदा अलिकति उहाँहरू संवेदनशील नहुनु भएको हो कि जस्तो पनि लाग्यो। किनभने दौलत थापा भन्ने एकजना जेनजी चाहिँ 10 महिनादेखि नै त्यहाँनिर कोमामा हुनुहुँदो रहेछ। मेडिकल यो केएमसी हस्पिटलमा सुनिल शर्माले चाहिँ निःशुल्क उपचार दिनुभएको रहेछ। किनभने राज्यबाट निःशुल्क उपचार जुन भनिएको छ त्यो चाहिँ उहाँकै शब्दबाट भन्दाखेरि त्यो 200 रुपियाँको टिकट लिन पनि 2 घन्टा लडाइँ गर्नुपर्छ, त्यति मात्रै पाउने हो निःशुल्क भनेर निःशुल्कैको अनुभव चाहिँ भएको छैन भन्ने आक्रोश थियो उहाँहरूमा। र उहाँको पीडा चाहिँ के भन्दाखेरि घाइतेहरूलाई चाहिँ अहिलेसम्म सम्बोधनै गरेको छैन, घाइते परिवारले केही पनि पाएको छैन भन्ने उहाँको एकदमै ठुलो पीडा थियो। अब एकजना मात्रै श्रीमती, उहाँको परिवारमा एउटा श्रीमती दुईटा नानीहरू हुनुहुँदो रहेछ। अब नानीहरूको स्कुल पनि बन्द भइसकेको रहेछ। सरकारले रोजगारी दिने भनेर त भन्यो, केही थानलाई रोजगारी पनि दियो, तर जो व्यक्तिले उहाँको श्रीमान कोमामा हुनुहुन्छ कम्प्लिटली एकजनाले त उहाँलाई हेर्नु पर्यो नि त, त्यसले गर्दा त्यो रोजगारीको पनि अर्थ भएन। त्यही भएर राज्यले वास्तविक त्यो घाइतेहरूको अवस्था कस्तो छ भनेर चाहिँ बुझेकै रहेन रहेछ कि। त्यस्तो उहाँ जस्तो डेडिकेटेड केयर चाहिने कैयौँ घाइतेहरू चाहिँ घरमै पनि डिस्चार्ज भएर बसिराख्नु भएको रहेछ र एकदमै पीडामा औषधि खान पनि अहिले समस्या भइराखेको। अब राज्यले 18,000 दियो के दियो भने पनि त्यो सीमित 8-9 जनालाई दिएको रहेछ, त्यसपछि कतिलाई 4,000 होइन, त्यसरी दिएर अब मेरो चाहिँ जिम्मेवारी सकियो, जसरी एकजना शहीद परिवारको आमालाई सांसद बनाइदिनु भयो, एकजना घाइतेको दिदीलाई बनाइदिनु भयो, त्यति गरेपछि जिम्मेवारी सकिएको हो र त्यो त प्रतिनिधित्व हो नि त। उहाँहरूले सदनबाट बारम्बार प्रधानमन्त्रीलाई भेट्नको लागि समय मागिराख्नु भएको छ, जेनजी सङ्घर्ष समितिको जेनजीहरूको पीडा चाहिँ त्यहाँबाट सदनबाट सुनाइराख्नु भएको छ, तर त्यसको कुनै पनि व्यवस्था वास्ता गरिएको छैन प्रधानमन्त्रीबाट, कार्यकारीबाट होइन। त्यसले गर्दाखेरि अत्यन्तै आक्रोशमा हुनुहुन्थ्यो। उहाँहरूले त के पनि भन्नुभयो भने अब पनि उहाँहरूको समस्या सम्बोधन भएन भने चाहिँ हामी एकमुष्ट आएर बरु आत्मदाहले मात्रै यो सरकारले सुन्छ भने हामी आत्मदाह गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यो बिरामी, त्यो दौलत थापाको श्रीमतीले त के भन्नुभयो भने म यो बेडमै मेरो श्रीमानलाई सिंहदरबार अगाडि लान्छु र म त्यहीँ उहाँ र म दुवैजना हामी आफैलाई आगो लाउँछौँ भन्ने किसिमको मानसिक रूपमा मान्छेहरू विक्षिप्त भइसक्यो। र यो आत्मदाहको घटना जुन तिनवटा घटना हामीले देख्यौँ त्यसपछि चाहिँ झन् मान्छेमा त्यो किसिमको एकदमै मानसिक विचलन पनि आइरहेको छ। त्यही भएर राज्य चाहिँ यो समयमा थप जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
मान्यज्यू, तपाईँले आज एउटा कुरो अङ्कित गर्नुभयो, महानगरबाट आएर प्रधानमन्त्री, नखुजेलबाट आएर सभापति, के भन्न खोज्नु भएको छ?
यस्तो हो, यो सरकार चाहिँ अब 76 जना जेनजीको रगतको आलमा उभिएको छ होइन, र त्यो 76 जना शहीद र हजारौँको सङ्ख्यामा घाइते र हजारौँको सङ्ख्यामा जेलमा थुनामा पनि पर्नु भएको छ। त्यो जुन जसको कारणले गर्दा आज उहाँहरू यो पदमा हुनुहुन्छ, त्यो पदमा पुर्याउनलाई मात्रै उहाँहरूले आफ्नो जीवनको बलिदानी दिएको होइन नि त। त्यसले गर्दाखेरि महानगरबाट प्रधानमन्त्री बनाउने र नक्खुबाट सभापति बनाउने त्यसको लागि होइन भनेर मैले उहाँहरूलाई चाहिँ यो जुन वर्गको कारणले उहाँहरू आज त्यहाँ यो पदमा हुनुहुन्छ उहाँका मुद्दाहरू नै सम्बोधन गर्नुहुन्न भने त त्यसको के औचित्य छ र भनेर भन्न खोजे मात्रै हो। मैले उहाँहरूलाई चाहिँ एकदमै सुझावहरू पनि दिएको छु, बिरामीहरूको घाइतेहरूको वर्गीकरणहरूलाई कसरी मिलाउन सकिन्छ, कसरी समेट्न सकिन्छ भन्ने विषयहरू उहाँहरूलाई राम्रैसँग सुझावहरू दिए हो। योभन्दा अगाडि पनि मैले कुरा राखिरहेको छु। तर यति हो, यहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूमा अत्यन्त धेरै आक्रोश छ र उहाँहरूले को सबैभन्दा मुख्य समस्या भनेको चाहिँ सरकारले हाम्रो ओनरसिप लिएन भन्ने कुरा हो। सरकारले ओनरसिप लिनुपर्छ, घाइते परिवारको पनि लिनुपर्छ, शहीद परिवारको पनि लिनुपर्छ, त्यो ओनरसिप चाहिँ लिनुपर्छ। र के चाहिँ भन्न पर्यो, रास्वपाको टिकट लिएपछि मात्रै तपाईँहरूले चाहिँ के अरे तपाईँहरूलाई सहजीकरण गर्ने भन्ने किसिमको के भनिदिनु पर्यो। यो त मलाई जेनजीको सङ्घर्ष समितिको महासचिवले नै भन्नुभयो, यहाँनिर आएर वार्तामा बस्दै गर्दा तपाईँहरूले किन रास्वपाको टिकट नलिएको, सदस्यता नलिएको, सदस्यता लिनुहोस् न भन्ने किसिमको उहाँहरूलाई दबाब दिइन्छ अरे होइन, त्यो उहाँहरूले भनेको कुरा है। त्यसले गर्दा यस्ता विषयहरू चाहिँ हुनु भएन। यो चाहिँ एउटा राजनीतिक मुद्दा मात्रै होइन, यो मान्छेको जीवनको मुद्दा छ। कैयौँ परिवारहरूमा आज चाहिँ छोराछोरीको मृत्यु भएको छ होइन, परिवार विक्षिप्त छन्, अङ्गभङ्ग भएर बसिराखेको छन्, एकदम मानसिक दबावमा पनि छ। यो चाहिँ अहिलेको सरकारको एउटा प्रतिबिम्ब हो जस्तो लागिरहेको छ। यो जे घटना मैले उजागर गरेँ,
जस्तै कि यो पछिल्लो 5-7 दिनमा जे देखियो र अहिले हिजो मात्र चाहिँ सञ्चार गृह अगाडि जसरी गाडीहरू राखिए नियोजित ढङ्गबाटै यो प्लान्ड वेमा राखिएको भनिएको छ। यो यसप्रति तपाईँको धारणा के छ? किन चाहिँ यो सञ्चार गृह नै घेराउ गर्नुपर्ने अवस्था किन आयो होला जस्तो लाग्छ?
यो त मैले धेरै पटक सदनमा पनि र मिडियामा भनिसकेँ, यो सरकारको सबैभन्दा ठुलो क्षमता भनेको विषयान्तर हो। विषयान्तर गर्नु पर्यो। यता जलनको पीडामा मान्छेहरू छटपटाइराखेका थिए, अब उहाँले त्यो विषय देशभरि एउटा आक्रोशको रूपमा सृजित भयो, कसरी विषयान्तर गर्ने भन्दा एउटा गाडीको आतङ्क गरिदिनु भयो। त्यसको लागि आज सदनबाटै उहाँहरूलाई बधाई पनि दिएको छु, उहाँहरू सफल पनि हुनुभयो होइन। अनि सफल अब विषयान्तर भयो नि त, मान्छेहरूले त्यो गाडी कहाँबाट आयो, तपाईँको मिडियाहरू सबै त्यतातिर लाग्यो, जनतामा त्रास भयो र त्रासमा शासन गर्न सजिलो हुन्छ कि होइन, त्रसित जनतामाथि शासन गर्न सहज हुन्छ, किनभने जो मान्छेले अधिनायकवादी शैलीमा शासन गर्छ उहाँहरूले जनतामा त्रास सृजना गर्नुहुन्छ।
सफल कस्तो हकमा, के हकमा?
एकदमै कच्चा अपरिपक्व उहाँहरूको व्यवहार रह्यो। यो गाडीको जुन आतङ्क उहाँले सृजना गर्नुभयो होइन। अब यत्रो जलनमा हिजो पनि एकजना बित्नुभयो सर्लाहीमा, म त त्यो हस्पिटल पनि गएको थिएँ एकचोटि हेर्नको लागि, बुझ्नको लागि के रहेछ भनेर। उहाँ अन्तिम सास लिइराख्नु भएको थियो, कृत्रिम सासमा हुनुहुन्थ्यो। र मलाई त्यहाँ के थाहा भयो भन्दाखेरि सरकारले जसरी पनि उसलाई बचाउनु भनेर भन्नुभएको थियो अरे होइन। त्यो हरेक नागरिकले पाउनुपर्छ कि जसरी पनि बाँच्ने भन्ने जुन सरकारको थियो त्यो राजनीतिकरण नहोस् भन्ने कारणले गर्दा, सरकारको थप बदनामी नहोस् भन्ने कारणको जस्तो इन्टेन्सन देखियो। अब उहाँको त 85% जलिसकेको कारणले उहाँलाई चाहिँ बचाउन सकेन।
भन
अस्पतालले अत्यन्तै धेरै प्रयास पनि गर्यो, हेलिकप्टरबाट ल्याएको पनि हो। तर यो सुविधा कति जनताले पाउँछन् त? नेपालमा आत्मदाह गरेर तपाईँको हेर्नुहोस् त, काठमाडौँमा आत्मदाह गर्नुभयो, उहाँको मृत्यु र सर्लाहीको त्यो व्यक्तिको मृत्युमा कति अन्तर भयो?
आज चर्चा भयो त उहाँले पाउनुपर्छ, उहाँको हक अधिकार क्षतिपूर्ति पाउनुपर्छ भनेर चर्चा भयो। उहाँको परिवारलाई मैले त्यहाँ भेटेको थिएँ। उहाँ चाहिँ त्यहाँ टिचर हुनुहुँदो रहेछ, करार जागिरबाट उहाँलाई निकालिएको रहेछ। अनि उहाँको चाहिँ पढाइको मास्टर्स गर्नुभएको व्यक्ति, पढाइको सिलसिलामा एकदमै धेरै उहाँको चाहिँ लोन भइसकेको रहेछ होइन। अनि त्यसको पीडाले अब जागिर पनि गइसकेपछि र सुनवाई गर्ने मौका पनि नपाइसकेपछि चाहिँ उहाँले आत्मदाह गर्नुभयो। के फरक थियो र काठमाडौँको घटना र त्यो घटनामा? तर मृत्यु कहाँ हुन्छ, कसको हुन्छ भन्ने कुरा पनि यहाँ चाहिँ फरक हुँदो रहेछ। म चाहिँ यति भन्न चाहन्छु कि मृत्युमा विभेद नहोस्, मृत्युपछि पाउने न्यायमा पनि विभेद नहोस्। त्यो विभेद आज मैले सदनमा महसुस गरेँ।
जस्तै अहिले पनि तपाईँहरूले हेर्नुभयो भने कतिवटा हाइड्रोमा बाढीहरू पसेर समस्या भइरहेको कुराहरू होइन, चट्याङहरू परेर त्यो हुने तथ्याङ्कले के पनि भनेको छ भन्दाखेरि पहिलाभन्दा चाहिँ तुलनात्मक हिसाबले कम चाहिँ भएको छ, तर अन्त्य चाहिँ भएको छैन।
भनेको यो अघोषित रूपमा लोड सेडिङ हो।
होइन होइन, त्यसरी नभन्ने, त्यसरी के भन्दा हाम्रो सिस्टम पनि त कस्तो छ भन्दा भौगोलिक मौसमी चुनौतीहरू त छ नि त। बाढी गएर अहिले पनि एक दुईवटा हाइड्रोमा तपाईँको देख्नुभयो भने त्यो बाढी पसेको कुराहरू, हाम्रो ट्रान्समिसन लाइनहरूमा चट्याङ पर्ने, रुख ढलेर चाहिँ तपाईँको हाम्रो मेजर प्रसारण लाइनहरू चाहिँ अलिकति ढल्ने, त्यसले गर्दा असार साउन भदौ चाहिँ ऊर्जाको हिसाबले प्रवाहमा अलिकति चुनौतीपूर्ण नै महिनाहरू हो होइन। पहिलाको तथ्याङ्कहरू पनि हामीले हेऱ्यौँ, तर त्यो भनेर हामीलाई त्यो बाहना बनाउने छुट छैन। यो वर्षबाट चाहिँ हामीले अलिकति यसलाई स्तर उन्नतर गर्नको लागि बजेट कार्यक्रमहरू पनि राखेका छौँ र योपालिको रेस्पोन्स चाहिँ पहिलाभन्दा अलिकति फास्ट पनि भएको छ, सबैजना लाग्नु भएको छ।
अब यो बक्यौता रकम चाहिँ उठ्छ मान्यज्यू, यो बक्यौता रकम चाहिँ उठ्छ।
मान्यज्यू, यो यातायात सर्भर नचलेर एकदम विकराल अवस्था छ, यसलाई के भन्न चाहनुहुन्छ हजुरले? जनताको समस्यालाई कसरी
अब यो
अब त्यसको पनि एउटा
अगाडि हेर्नु भएको छ मान्यज्यू?
डेडिकेटेड ट्रङ्क लाइनको जुन छ नि उठ्छ, त्यो
बक्यौता रकम
छ होइन, त्यो त एउटा प्रोसेसमा राज्यलाई तिर्नुपर्ने पैसाबाट त कोही पनि उम्किन पाउँदै पाउँदैन नि।
त्यो त विगतदेखि नै प्रश्न उठेको, अब त दुई तिहाईको झन्डै दुई तिहाईको सरकार हुँदा केले रोकेको छ?
रोके त्यस्तो केही पनि हो त, तर मैले तपाईँहरूलाई
फटाफट काम गरे भइहाल्यो भन्छन् के मान्छेहरू चाहिँ। तपाईँ जस्तो यङ मान्छे मन्त्री हुनुभएको छ, ऊर्जा मन्त्री,
तपाईँहरू आफै बाघ बन्ने, आफै स्याल हुने, काम नगर्दा के हो मन्त्रीज्यू?
हेर्नु, तपाईँहरूले एउटा व्यवहार आफ्नै पनि व्यवहार हेर्नु त, कतिजनाले कतिवटा क्वेसन सोधे एकचोटि हेर्नु त, समाजलाई अलिकता हामीले यो तिक्तताबाट
दुई तिहाई नि त मान्यज्यू, मन्त्रीज्यू, दुई तिहाई हो नि त तपाईँहरूको काँधमा।
तपाईँको प्रश्न के भन्नुहोस् त, प्रश्न के होइन,
काम गर्नु पर्यो भट्टाभट।
मान्यज्यू, यो सर्भर नचलेर जनताले दुःख पाएको छन्, त्यसै गरी यसलाई कसरी यसलाई संसदमा उठाएर यसलाई व्यवस्था जनताको
काम गर्नु पर्यो भन्ने प्रश्न होइन, के काम भयो? ल ल ल साथीहरू, ल thank you, ल।
धन्यवाद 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 धन्यवाद।
है एकैचोटि 10 जनाले सोधे त यार,
गणतन्त्र यहीका लागि त आएको हो।
यो दृष्टान्तले के देखाएको छ जस्तो लाग्छ भने मलाई सरकारलाई प्रश्न गर्न वर्जित छ भन्ने देखिएको छ। यो सरकार जेनजी आन्दोलनबाट आएको सरकार हो। उहाँहरूले के बुझिनुपर्छ भन्दाखेरि हिजो होइन 2025मा तत्कालीन सरकारले जसरी तपाईँको सोसियल मिडियामाथिको प्रतिबन्ध लगाए अथवा प्रश्न गर्नबाट वर्जित गरे, त्यसैलाई नारा ल्याएर र सुशासनको मुद्दामा टेकेर सरकार बनेको छ। तर सरकार आज चाहिँ आफै पनि फेरि त्यो निरङ्कुश ढङ्गबाट अगाडि बढ्ने प्रयत्न गरिएको छ। यसले हाम्रो लोकतन्त्रमाथि एउटा प्रश्न चिन्ह उठाएको छ। सरकार नागरिकलाई केन्द्रमा राखेर, विपन्न नागरिकलाई केन्द्रमा राखेर अगाडि बढ्नुको साटो सरकार आफ्ना तपाईँका भएका गल्तीहरूलाई ढाकछोप गर्नको लागि यी कार्यहरू गरिरहेछन्। यो स्वीकार्य छैन।
के तपाईँहरूको चाहिँ नि के हो अब रणनीति, के गर्ने हो तपाईँहरू? एउटा कुरा चाहिँ नि तपाईँको सभापति नेकपा संयोजक पनि भेटघाटको कुरो छ, के रणनीति हो?
होइन, हामी सदनमा प्रश्न नै गर्छौँ, किनभने हामी प्रश्नै गरेर आएको पनि छौँ। दलभित्र पनि हामीले प्रश्नै गरेर दलभित्र पनि हामी आएकोले गर्दाखेरि हामी यहाँ सदनमा पनि हामी प्रश्न गर्छौँ। सरकारलाई तपाईँको अझ थप जिम्मेवार बनाउनुतिर हामी प्रश्न गर्छौँ, आवाज राख्छौँ र सँगैमा तपाईँको यी यस्ता कुराहरूमा अन्य सङ्गठन सँगसँगै अन्य तपाईँको सञ्चार माध्यम भन्नुहोस् अथवा तपाईँको नागरिक अगुवाहरू भन्नुहोस्, उहाँहरूसँग समन्वय गरेर एउटा बुलन्द आवाजको रूपमा हामी अगाडि बढ्नेछ।
आज प्रधानमन्त्री सदनमा चाहिँ नि उपस्थित हुनुभयो, तपाईँहरूले उपस्थिति खोज्नु भएको थियो अथवा स्पष्टीकरण उहाँ आएर अब चित्त बुझ्या हो कि थप केही चाहिन्छ?
होइन, म चाहिँ हेर्नुहोस्, एउटा हाम्रो संसदीय अभ्यासमा त्यो नियमावलीमा उल्लेख गरेको त छैन, तर पनि संसदीय अभ्यासमा के छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित हुने बेला सदनमा प्रतिपक्षी दलका नेतालाई तपाईँको पूर्व सूचित गर्नुपर्ने स्थिति हुन्छ, अथवा सभापति तपाईँको वर्तमान तपाईँको सत्तापक्षीय सभापतिले बोल्दै गर्दा हुँदाखेरि अथवा सम्बोधन गर्नुहुने सदनमा हो भने पनि त्यतिखेर प्रमुख प्रतिपक्षी दलका तपाईँको नेताको उपस्थिति खोज्छ। यो हाम्रो अभ्यास हो। तर यो अभ्यासलाई हामी कता कता हामी तोडमोड गरिरहेछौँ। आजको न्युज मलाई लाग्छ सम्माननीयज्यू कति मिनट कति सेकेन्ड सदनमा आइदिनु भयो भन्ने न्युज होला। यो मैले अस्ति नै पनि भनेको थिएँ, एउटा ल्यारी लेभिन्सनको मुभी छ वाक the डग भन्ने, होइन? यो मुद्दालाई अथवा तपाईँको अहिले उठिरहेको तपाईँको बुम भइरहेको कुरालाई चाहिँ अर्कोतिर कसरी तपाईँको त्यसलाई लाने भन्ने कुरामा सरकारले जानेको छ। मलाई लाग्छ यो मुभीबाट अलिक धेरै सरकार इन्फ्लुएन्स्ड भएको हो कि जस्तो लाग्छ। अब यो विशेष गरेर तपाईँको हिजोको पार्किङको कुरा आयो, त्योभन्दा अगाडि तपाईँको किर्तिपुरमा तपाईँको सुकुम्बासीमा भएका तपाईँको बाढीको आपत थियो, त्योभन्दा अगाडिको तपाईँको गणेश नेपाली लगायतका अन्य साथीहरूको तपाईँको आत्मदाहको कुरा थियो र यसरी सिक्वेन्सियली आइरहेको कुरालाई सरकारले तपाईँको कसरी तपाईँको इस्यु डाइभर्ट गर्न खोजेको छ भन्ने कुराको दृष्टान्त यसले पनि देखाउँछ जस्तो लाग्छ मलाई। ल, thank you.
हिजोको जुन कन्टेक्स्टका लागि पार्टीले गर्नुपर्ने चिज गरिहाल्छ।
छानबिन हुन्छ हुँदैन? सरकारले त फेरि छुट दिइसकेको छ, चिट काटेर 500 1000 चिट काटेर मिल्छ त्यो गर्नु?
रास्वपाकै नेता
त्यसमा म अहिले विषय प्रवेश गरिनँ। पार्टीको धारणा त सबैजनाले हिजो पार्टीको होइन मैले भने त पार्टीले आफ्नो धारणा दिने भने त पार्टीको आधिकारिक वक्तव्य प्रेस रिलिजबाटै दिने होला।
सरकार तपाईँहरूकै छ, तपाईँहरूको धारणा चाहियो नि। हजुर,
हिजोको घटना आउन बित्तिकै हामीले पार्टीको अफिसियल स्टेटमेन्ट के हो भनेर मजाले प्रेस रिलिजबाट नै गरेका छौँ।
होइन, छानबिन हुनुपर्छ पर्दैन सिधा भनिदिनुहोस् न।
छानबिन हुनुपर्छ भनेर त हामीले हिजो हाम्रो प्रेस रिलिजमै भनेका छौँ त।
त्यही त,
आज पनि हामी भन्छौँ छानबिन हुनुपर्छ।
प्रश्न उठिरहेको छ मान्यज्यू, धामी पनि
छानबिन
यो त
आफै
नगरेर छाडियो क्या
रासपाकै, फेरि
झाँक्री पनि आफ्नै भन्ने।
500, त्यो त अहिले फ्याक्टहरू आउनु पर्ला।
रास्वपाकै नेता जोडिएको रहेछ।
यत्तिकै हामीले एलिगेसनकै भरमा चाहिँ सबै कुराहरूलाई डिसाइड गर्न थाल्यौँ भने त त्यो फेरि विधिको बाटो त भएन।
रासपा नेतालाई कारबाही त हुँदैन।
मान्छे 500 जरिवाना गरेर छाडियो क्या। यस्तो हो, यसलाई यसरी भन्छु मैले, पार्टीले आफ्नो धारणा जहिले पनि पार्टीले के कुरा भन्ने गरेको छ भने हरेक कुरा चाहिँ विधिसम्मतै हुनुपर्छ।
प्रेस विज्ञप्तिबाट आयो होइन?
अब हजुरहरूले प्रेस विज्ञप्तिबाट त मजाले आएको छ, सो पहिलो पार्ट त्यो हो। त्यसमा केही डिस्क्रिपेन्सीहरू रहेको रहेछ भने त पार्टीले त्यसलाई त हेरिहाल्छ नि। तर अहिले तपाईँहरूले मलाई आजको आज नै रिजल्ट they भन्नुभयो भने त्यो पनि फेरि विधिसम्मत त नहोला, त्यसका लागि पनि अलिकति समय त दिनुपर्छ होला।
यो गृहमन्त्रीको प्रतिवेदन कहिले सार्वजनिक गर्छ सरकारले?
सरकारलाई सोधेर भन्छु म अहिले, त्यही भएर त सरकारलाई सोध्छु भने त मैले त्यो त मलाई सबै विषय त ठ्याक्कै थाहा हुने कुरा पनि
तपाईँको पार्टीको भएकोले तपाईँलाई सोधेको, तपाईँलाई पनि थाहा छैन।
भर्खर आउँदै हुनुहुन्छ नि त,
भएन।
उद्योग मन्त्रीलाई
कहाँबाट
भर्खर आउँदै हुनुहुन्छ नि त भित्रबाट।
कारवाही गर्ने विषय के हो?
उद्योग मन्त्रीलाई कहाँबाट आयो फेरि यो कुरा?
हजुर, सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा चर्चाको रूपमा उठेको छ अहिले।
सामाजिक सञ्जालमा त कहिलेकाहीँ मलाई नै मन्त्री बनाउनुहुन्छ, सामाजिक सञ्जालको सबै कुरा भर पारेर कहाँ भयो त?
महामन्त्रीज्यू, हामीले सरकारका कुरा सोधेनौँ। पार्टीले चाहिँ जुन मनोनित गर्ने चाहिँ पदाधिकारी र केन्द्रीय सदस्य थिए, अहिलेसम्म पनि गर्न सकेन।
यो हो नि त कुरा, यो हो नि त कुरा, लक्ष्मणले ठ्याक्कै सोध्यो नि त। अब यस्तो छ, विधानले के भनेको छ भने निर्वाचित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण भइसकेपछि केन्द्रीय समिति बैठक बस्छ र त्यस पछाडि मनोनितको बाटो खुल्ने हो। सो विधान सम्मत हिसाबले चाहिँ पहिलो केन्द्रीय समितिको बैठक बसिसकेपछि अब के का लागि बाटो खुल्यो भने मनोनित केन्द्रीय सदस्यहरूलाई चाहिँ मनोनित गर्ने बाटो खुलेको छ। पार्टी छलफलमै छ, चाँडै बस्ने केन्द्रीय समिति बैठकमा त्यो जुन मनोनित गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ सुरु हुन्छ।
चाँडै भन्दा धेरै लामो गयो क्या, त्यही भएर भने
कति दिन भएर, कति दिन भयो त?
भइसक्यो त। अब यति धेरै एउटा
एक महिना हुन थाल्यो। असार 7देखि सुरुवात भएको थियो,
एक महिना कसरी भयो? 12 गते महाधिवेशन सकियो, त्यसको 4-5 दिन 6-7 दिन पछाडि के भयो?
सकिएको थियो।
शपथ ग्रहण भयो।
2 हप्ता प्लस भयो, 2 हप्ता प्लस भयो।
2 हप्तालाई तपाईँले लामो भनिदिनु भयो भने त बर्बाद भइहाल्यो नि।
भनेपछि जे छ ठिक छ।
कति दिन हुनुपर्ने?
समय लाग्छ नि, मनोनयन गर्ने कुरा त सोच्नु पर्ला, डिसाइड गर्नु
ल उता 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 हस्
हस्।
पर्ला, होइन र?
हस्।
महामन्त्री।